पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बहुचर्चित मुद्दा विशेष अदालतमा दर्ता गरेको छ। अख्तियारले उक्त परियोजनाको सुरुवातदेखि संलग्न भएका 50 कर्मचारी र 5 जना नेतालाई प्रतिवादी बनाएको छ। अख्तियारले पूर्व सचिव मन्त्रीसँगै चिनिया कम्पनीलाई पनि प्रतिवादी बनाएको हो। यो क्रममा अख्तियारले विमानस्थल परियोजना सञ्चालन गर्ने तालुकदार मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका 4 पूर्व मन्त्री र एकजना अर्थमन्त्रीलाई प्रतिवादी बनाएको छ। तत्कालीन समयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्री रहेकाहरू भीमप्रसाद आचार्य, दीपक चन्द्र आमात्य, स्वर्गीय पोष्टबहादुर बोगटी, रामकुमार श्रेष्ठ र अर्थमन्त्री रहेका डाक्टर रामशरण महतलाई प्रतिवादी बनाएको छ। यसबाहेक एकजना पूर्व अर्थ सचिव र बाँकी पर्यटनका पूर्व सचिव, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सहित उच्च पदस्थलाई प्रतिवादी बनाइएको छ। चिनिया ऋण र चिनिया निर्माण कम्पनीबाट बनेको उक्त विमानस्थलमा अस्वाभाविक रूपमा लागत बढाइएको र यो क्रममा सहयोगी भूमिका खेल्ने सबैलाई प्रतिवादी बनाउँदै अख्तियारले मुद्दा दायर गरेको हो। कहिले चिनिया विकास साझेदारी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतको परियोजना हो कि होइन भन्ने चर्चा, कहिले ऋणको दुरुपयोग त कहिले भ्रष्टाचार भएको भन्ने विषय लामो समयदेखि हेडलाइन बहसमा रहेको पोखराको प्रकरणमा अख्तियारले अनुसन्धान सकाएर मुद्दा दायर गरेको हो। निर्णय प्रक्रियामा निर्णायक मात्र नभएर कनिष्ठ तहमा बसेर सहयोगी भूमिका खेलेका समेत यसमा प्रतिवादी बनाइएका छन् भने राजनीतिक नेतृत्व पनि यसमा जोडिँदा अख्तियारले यसमा वाइवाई पाएको छ। तर विमानस्थल परियोजनाका लागि डिल मेकरको भूमिका खेलेका एकजना अर्थमन्त्री र ऋण सम्झौतामा हस्ताक्षर गर्ने अर्को अर्थमन्त्रीले उन्मुक्ति पाउँदा रामशरण महत मात्रै यसमा प्रतिवादी बनेका छन्। के छ रामशरण महतमाथि अख्तियारको अभियोग? नागरिक उड्डयन प्राधिकरणले सुरुवाती लागतभन्दा बढाउनु पर्ने भएको भन्दै सोही अनुसारको वित्तीय व्यवस्थाका लागि अर्थ मन्त्रालयमा पत्रचार गरेको थियो। त्यसपछि अर्थले 2069 सालको निर्णयभन्दा फरक लागत किन भयो भन्दै लागत बढ्नुका कारण सोधेर पत्रचार गरेको थियो। त्यसपछि प्राधिकरणले पर्यटन मार्फत अर्थलाई इन्जिनियरिङ अध्ययन संस्थानको सिफारिस लगायतका आधार दिएर 21 करोड 59 लाख डलर लागतको पुष्ट्याई सहितको पत्र पठायो। त्यसपछि अर्थमन्त्री महतले किन लागत बढेको हो भनेर प्रश्न हुन भन्दै पर्यटन मन्त्रालयका सचिव सहित अर्थका कर्मचारी राखेर छलफल गराएका थिए। सबैलाई राखेर उनले पर्यटनलाई सहमति दिने निर्णय गराएका थिए। कुनै पनि लागत सिर्जना हुने योजना तथा निर्णय मन्त्री परिषद लैजानुभन्दा पहिला अर्थको सहमति अनिवार्य हुन्छ। त्यही अनुसार महतले त्यसमा सहमति दिँदा परिमार्जित लागतबाट मुलुकलाई नोक्सानी हुने देख्दा देख्दै सहमति दिएको अख्तियारको अभियोगमा उल्लेख रहेको छ। अर्थको सोही सहमतिका आधारमा क्याबिनेटले निर्णय गरेको हो। सो निर्णयपछि 2071 असोज 14मा नागरिक उड्डयन प्राधिकरणले चिनिया एक्जिम बैंकमा ऋणका लागि आवश्यक प्रक्रिया अघि बढाउने भन्दै अनुरोध सहितको पत्रचार गरेको थियो। नागरिक उड्डयन प्राधिकरणले बढाएको लागतलाई सहमति दिएको तथा ऋणका लागि प्रक्रिया अघि बढाएको र यो दुवै प्रक्रियामा महतको संलग्नता रहेको अख्तियारको अभियोगमा रहेको छ। तत्कालीन अन्तर्राष्ट्रिय महाशाखा प्रमुख नेपाल सरकारका पूर्व सचिव मधुकुमार मरासिनीमाथि पनि यही अभियोग रहेको छ। अर्थ मन्त्रालय अन्तर्गत तत्कालीन भन्सार विभागका महानिर्देशक बाहेक सबै अधिकारीलाई अख्तियारले यी दुई प्रकरणमा अभियोग लगाएको छ। डाक्टर महत यो प्रक्रियामा अभियुक्त हुँदै गर्दा पोखरा विमानस्थलको ऋण डिल तथा परियोजना डिलको डिजाइनर मानिएका र त्यतिबेला निकै चर्चा भएका माओवादी नेता वर्षमान पुनका सवालमा भने अख्तियारको अनुसन्धान मौन देखिएको छ। टेन्डर हाल्ने कम्पनीले प्राविधिक मूल्याङ्कनमा योग्यता पूरा नगरेको 2069को असार 26मा नै मूल्याङ्कन समितिले प्रतिवेदन दिएको थियो।
प्राविधिक रूपमा फेल भएपछि पनि तत्कालीन पर्यटन मन्त्रीको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिले भने मूल्याङ्कन समितिले दर्ता हुन आएका बोलपत्रदाता कम्पनीहरूले पेश गरेको बोलपत्रको आर्थिक प्रस्ताव मूल्याङ्कन गर्ने र मूल्याङ्कन गर्दा सबैभन्दा कम कबोल गर्ने कम्पनीको प्रस्ताव परियोजना कार्यान्वयन गराउन पर्यटन मार्फत अर्थ मन्त्रालयमा पठाउने निर्णय गरेको थियो। पहिलो कुरा त यो नै गैर कानुनी थियो। त्यसमाथि मूल्याङ्कन समितिले आर्थिक प्रस्ताव खोल्यो, तर समितिले कुनै पनि प्रस्ताव सारभूत रूपमा प्रभावग्राही नभएको 2069 को साउन 4 मा प्रतिवेदन दियो। त्यसका बावजुद चिनिया कम्पनीले वार्ताका लागि तयार रहेको प्रस्ताव पठायो र फागुनमा वार्ताको प्रक्रियाको अनुमतिका लागि क्याबिनेटमा प्रस्ताव गएको छ। यही बेला बढेको लागतलाई पनि अघि बढाउने प्रस्तावको स्वीकृति बिना नै पर्यटनबाट कसरी क्याबिनेटमा प्रस्ताव गयो? तत्कालीन अर्थका अधिकारीहरूका अनुसार अर्थबाट त्यति बेला सहमति भएको र मन्त्री नै सक्रिय रहेको बताउँछन्। फागुन 4 गते क्याबिनेटमा पर्यटनले प्रस्ताव लगेको कुरा अख्तियारले उल्लेख गरे पनि अर्थको संलग्नताको भने उल्लेख गरेको छैन। जबकि प्राधिकरण सञ्चालक समितिले भने माघ 15 गते नै वार्ताका लागि अनुमति लिने निर्णय गरिसकेको थियो। 2069को चैतमा खिलराज रेग्मी नेतृत्वको सरकार बनिसकेपछि वर्षमान पुन बाहिरिन्छन्। थप अध्ययन तथा वार्ताको काम त्यही बीचमा हुन्छ। वर्षमान पुनको योजना अनुसार नै तत्कालीन मन्त्री स्वर्गीय बोगटीले सबै काम गरेको त्यति बेला समाचारहरू पनि आएका थिए। ऋण तथा परियोजनाको मुख्य डिजाइनर तथा चिनिया पक्षसँग वार्तामा निकै सक्रिय थिए। लागत बढेको र त्यसलाई सहजीकरण गर्न उनी व्यक्तिगत रूपमा पनि सक्रिय थिए। तर उनै पुन अख्तियारको अनुसन्धानबाट मुक्त भएका छन्। पुनको चलाखीले गर्दा बचेको हुन सक्ने त्यति बेला अर्थमा रहेका एक अधिकारी बताउँछन्। त्यति बेला खासमा यो परियोजनामा पर्यटन भन्दा पनि अर्थ बढी सक्रिय थियो। यति धेरै सक्रिय थियो कि उनको कुरै छाडौँ। भदौदेखि माघसम्मको अवधिमा पुनले चीन दौडा मात्र गरेनन्, नेपालमै पनि त्यसका बारेमा धेरै काम गरेका थिए। तर उनले फुटप्रिन्ट नछोडेको पनि हुन सक्छ। तर बोगटीको खाली प्यादा जस्ता मात्र थिए त्यति बेला ती अधिकारी भन्छन्। 2069को चैतदेखि पर्यटन मन्त्री रामकुमार श्रेष्ठ हुन्छन् र अर्थको जिम्मेवारीमा शङ्कर प्रसाद कोइराला आउँछन्। 2070को फागुनमा अर्थमन्त्रीका रूपमा डाक्टर रामशरण महत आएका थिए। महत अर्थमन्त्री हुँदा नै ऋणको आवेदन गएको थियो, तर ऋणको सैद्धान्तिक सम्झौता तथा फ्रेमवर्क सम्झौता भएको थिएन। 2072 सालको असोजमा केपी शर्मा ओली प्रधानमन्त्री बने भने अर्थमन्त्रीका रूपमा विष्णु पौडेल आए। तत्कालीन प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा उक्त ऋण सम्झौता भएको थियो। जुन ऋण सम्झौताको आवेदन गर्ने अर्थमन्त्री अभियुक्त हुँदा सम्झौता गर्ने पौडेल भने अनुसन्धानमा तानिएनन्। त्यस्तै उनकै पालामा फ्रेमवर्क सम्झौता भयो। कुनै पनि खराब ऋणको सम्झौता नहुँदासम्म सम्झौता गर्ने अधिकारी र सक्षमता अर्थमन्त्री र प्रधानमन्त्रीमा निहित हुन्छ। नीतिगत भ्रष्टाचारको निरन्तरतालाई स्वीकार गरेर अघि बढाउने काम उनै पौडेलले गरेका थिए।